नमस्ते दर्शकवृन्द, आउनुहोस् सहरिया बुहारीको हामी रियाक्सन गर्नेछौँ। कृपया यस भिडियो सँगै रहेर हेरौँ, त्यसपछि हामी समीक्षा गर्नेछौँ।
छ्या, यो आइमी त कस्ती रहेछ त, देवर देउरानीलाई मरिगए सहन सक्दिनँ त।
मैले सहन नसकेकी हुँ र? एकचोटि छुट्टिएर बसिसकेको मान्छे फेरि सँगै बस्दाखेरि यो समाजले के भन्छन् भनेर भन्न खोजेको।
अनि यस्तो बेला मैले उनीहरूलाई सडकमा गएर मागेर खाओ भनेर भन्नु त? बिचराहरूको भएको घर सम्पत्ति पनि सबै सहकारीको ऋणले खायो।
साँच्चै दर्शकवृन्द, कविराजले दुःख परेको बेला आफ्नो भाइ र बुहारीलाई सहयोग गर्दाखेरि राधा भने एकदमै रिसाइरहेकी छिन्। अब के होला त, हेरौँ है त।
अनि एउटा बाउमुनिको दाइ भएर यस्तो बेला मैले उनीहरूलाई सहयोग गरिनँ भने कस्तो बेलामा गर्नु त?
सहयोग पनि एउटा लिमिटले गर्नुपर्छ
साँच्चै सही भने कविराजले, तर राधाले भने कविराजको कुरालाई केही पनि मतलब गरेकी छैनन्।
के? उनीहरूको घर सम्पत्ति ऋणले खायो भन्दैमा अब यहाँ ल्याएर भएको सम्पत्ति पनि बाँडफाँड गर्न त सकिन्न नि त।
अहिले सम्पत्ति भाग लगाउने कुरा तेरो दिमागमा कसरी आयो त राधा?
के थाहा त, अब यस्तै हो भने तपाईँले आफ्नो भएको सम्पत्ति उनीहरूलाई काटेर अलिअलि दिन पनि बेर्लाउनुहुन्न।
चुप लाग, दिए पनि मेरो बाउको सम्पत्ति मेरो भाइहरूलाई दिन्छु, तेरो बाउको नदिए भएन?
जे भने एकदम सही भने है।
एउटा कुरा मलाई राम्रोसँग थाहा छ, अब बिस्तारै बिस्तारै तपाईँले उनीहरूको कुरा सुनेर मलाई यो घरबाट उठीबास लगाउन बेर्लाउनुहुन्न, किनकि तपाईँको नजरमा तपाईँको स्वास्नी भन्दा तपाईँका भाइहरू निकै माथि छन्।
आफ्नो भाइहरूलाई तल राखेर स्वास्नीलाई चाहिँ माथि राख्ने लोग्ने मान्छे भनेको नामर्द हो। त्यसैले यति कुरा बुझ, म त्यस्तो नामर्द हुन चाहन्न।
ल ल, जे जे गर्न मन लाग्छ गर्नुहोस्। तपाईँको यस्तै बानीले एक दिन यो घरबाट हामी सबैले खरानी धसेर निक्लिनु पर्ने दिन आउनेछ। त्यसपछि बल्ल थाहा पाउनु होला तपाईँले।
अब धेरै ठुल्ठुलो स्वरले नबोल, उनीहरू आउने बेला भयो, सुन्यो भने मन दुखाउँछन् अनि नराम्रो पनि मान्छन्।
मलाई नराम्रो लागेको र मेरो मन दुखेको त कहिले देख्न सक्नु भएन क्यारे। आफ्ना भाइहरूको भने यति धेरै चिन्ता।
नकरा भनेको किन मान्दिनस् कि तैँले?
ल ल, अब चुप्पो लागेर बसौँला, अनि म यो घरको नोकर्नी भएर तपाईँको भाइहरूलाई सेवा गरेर बसौँला। भयो, अब त खुसी हुनुभयो?
छ्या, कस्तो अबुझ आइमी योले।
अबुझ म होइन, तपाईँ हो। अब तपाईँको यस्तै बानीले गर्दा एक न एक दिन हाम्रो घर परिवारलाई घरको न घाटको बनाएर छोड्नु हुने भयो।
कस्तो कुरो गरेको कि तैँले? मेरो परिवारभित्र मेरो भाइहरू पर्दैनन् र?
साँच्चै दर्शकवृन्द, राधा त एकदमै खतम पो रहेछिन् त।
कि त मात्रै मेरो परिवारको सदस्य होस्?
छुट्टिएर बसिसकेपछि अनि भान्सा अलग भइसकेपछि उनीहरूको हामीले केही पनि जिम्मा लिनु पर्थेन। तर तपाईँले त आफ्नो भागमा परेको अंश पनि बिस्तारै बिस्तारै भाइहरूलाई बाँडेर दिने सोच बनाउँदै हुनुहुन्छ नि त।
राधा प्लिज, तैँले मेरो कुरा किन बुझ्दिनस्?
ल ल, अब तपाईँको कुरा बुझ्नलाई तपाईँको भाइ बुहारी आएका छन् नि त। उनीहरू हुँदा हुँदै अनि मैले कहाँ बुझ्न सक्थेँ र तपाईँको कुरा?
ओह, नसक्नु के रहेछन् हौ राधा पनि।
त्यसरी चुप्प लागेर बसौँला नि त। अबबाट जे जे गर्न मन लाग्छ तपाईँ आफै गर्नुहोस्।
बिचरा उता रिमा र रिता भने एकदमै चिन्तामा बसिरहेका छन्। अब बसन्ते गएका छन्, अब के होला त?
के हेरेको नि?
जिन्दगीमा यस्तो दिन आउँछ भनेर तिमीहरूले कहिले सोचेका थियौ त?
के गर्ने त, कहिलेकाहीँ नसोचेको कुरा पनि भोग्नुपर्छ। त्यसैबाट नयाँ जिन्दगीको सुरुवात हुन्छ। त्यसैले चिन्ता लिएर के गर्नु?
हो नि, रिताले एकदमै सही भनिन्।
हो दाई, अब हामी बलियो हुनुपर्छ। जे नहुनु भइसक्यो। अब गइसकेको कुरालाई सोच्नुभन्दा अगाडि आउने कुरालाई सोचौँ।
अहिले यस्तो बेलामा कसरी सोच्ने जिन्दगीका अगाडिका कुराहरू? बरु तिमी पापिनी सौतिनी आमाको कारणले गर्दाखेरि आज हाम्रो घरबाट उठीबास भयो।
लेखेको कुरा जसरी पनि भोग्नै पर्छ। अब हाम्रो भाग्यमा यस्तै लेखेको रहेछ भनेर मन बुझाउनुस्। बहिनीले र मैले त यस्तै भनेर मन बुझाएका छौँ।
अनि घरमा सहकारीका मान्छेले ताला लगाए त?
सायद यति बेलासम्म लगाइसके होलान्। शिशिर बाबु पनि उतै जानुभएको छ के रे।
अनि तिमीहरू किन यहाँ बसेको त?
अनि कहाँ जाने त? जाने ठाउँ नभएपछि पाइलाहरू अगाडि बढ्नै नमान्ने रहेछन्।
कविराज दाइले अब हामी सबैजना उतै कविराज दाइको घरतिरै गएर बस्ने भनेर भन्नुभएको छ त।
भन्नुभएको छ भन्न त, तर कहिलेसम्म भन्नुहुन्छ त्यो पनि त निश्चित छैन नि। राधा दिदीको मनमा कालो दाग छ, बिस्तारै हामी माथि रिस गर्दै जाने होला।
भयो, यति बेला हाम्रो गाँस बास सबै खोसिएर हामी रित्तो भएका छौँ। हामी रित्तो भएको बेलामा उनीहरूले हामीलाई शरण दिएका छन्। आफूसँग केही नभएर रित्तो भएको बेलामा कसैले यसरी शरण दिन्छ भने हामीहरूले केही कुरा त सहन पर्यो नि।
तर कहिलेसम्म सहने त?
जबसम्म हामी आफ्नो खुट्टामा उभिन सक्दैनौँ अनि हाम्रो गाँस बासको सबै व्यवस्था हुँदैन तबसम्म सहने।
खै के हो के
हो नि दर्शकवृन्द, बसन्तले एकदमै सही कुरा गरे।
हो, म त जिन्दगीलाई सोच्दा पनि बौलाउन थालेकी छु।
भाउजू, यस्तो कुरा गरेर दाइलाई किन कमजोर बनाउनुहुन्छ के?
अनि के गरौँ त? आफ्नो मन यहाँ आगोको ज्वालाले जस्तै गरी भतभती पोलेको छ। यो बेलामा जलेको मनलाई पानी हालेर निभाउने भनेको बसन्तेले हो। त्यसैले मनको पीडा बसन्तेलाई बाहेक अरू कसलाई पोखौँ त भन्नुहोस् त?
अब यस्तो सोचेर हुँदैन, बरु जेसुकै होस् हामी काउले जाऊँ।
काउले चाहिँ कसरी जाने त बहिनी हामी सबैजना?
त्यहाँ हामीलाई जन्म दिने हाम्री आमा छिन्। एउटी आमाले आफ्नो सन्तानको बिचल्ली भएको कहिले हेर्न सक्दिनन्। आज आफ्ना सन्तान यस्तो अवस्थामा हुँदा उनले केही न केही पक्कै उपाय दिनेछिन् अनि हाम्री आमाले नयाँ गन्तव्य देखाउन सक्छिन्।
अहिले तुरुन्तै त्यस्तो गर्न मिल्दैन बहिनी। यस्तो बेलामा हामीले हतार नगरौँ।
बसन्ते, मलाई नढाँटी भन्नुहोस् त, तपाईँकी सौताने आमाले सहकारीबाट त्यत्रो ऋण ल्याएको कुरा तपाईँलाई थाहा थियो कि थिएन?
कसम मलाई केही पनि थाहा थिएन। एक्कासी सहकारीका मान्छे आएर चिठी थमाइदिएपछि बल्ल थाहा पाएको मैले यो सबै कुरा।
छ्या, कस्तो पापिनी रहेछिन् त। तिनलाई त यो पापले हजार जुनीसम्म पोलिरहनेछ।
मलाई लाग्छ सबैभन्दा यसको मुख्य नाइके भनेको तिनै हाम्रा मामा बनाउँदा हुन्। नत्र हाम्री सौतिनी आमाले त यति धेरै दिमाग लगाउन पक्कै सक्थिनन्। तिनै मामा भनाउँदाको कारणले गर्दाखेरि आज हाम्रो घर बास सबै उठेको हो। भेटे भने त मैले ती मामा भनाउँदालाई यत्तिकै छोड्दिनँ।
दाई, यो बेला भनेको तातो रिस गर्ने बेला होइन, आफूलाई सम्हालेर बलियो हुने बेला हो। त्यसैले विगतलाई छोडिदिनुहोस्, वर्तमान र भविष्यको बारेमा सोचेर अगाडि बढ्नुपर्छ।
ठिक छ, तिमीहरू जाँदै गर न त काकाको घरतिर, म शिशिरसित आउँछु।
के भनेर जाने, खुट्टा अगाडि बढ्नै मानेका छैनन्।
यस्तो भनेर हुँदैन भाउजू, कविराज दाईले सबै कुरा मिलाउनु भएको छ। त्यसैमाथि त्यो घरमा हामी आफै जान लागेका होइनौँ। कविराज दाई आफैले सबै सरसामान पोको पारेर हामीलाई यहाँसम्म ल्याउनु भएको हो। त्यसैले जाऊँ न त, बसन्ते दाई शिशिर दाईसित आउनुहुन्छ।
हस्, हिँड्नुहोस्। बसन्ते, तपाईँ पनि चाँडै गरेर आउनुहोला है।
ल ल जाऊ तिमीहरू, म शिशिरसित आम्ला। यसरी सामान लथालिङ्ग पारेर बाटोमा राखेको कसैले देखे भने हामी देख्नेहरूको रमिते बन्न सकिन्छ।
हस् दाई, तपाईँ पनि जानुहोस्। तपाईँ र शिशिर दाई भएर अलिअलि छुटेका सामानहरू पनि ल्याएर आउनुहोस्।
हस्।
आउनु भएको? उतै भाउजू र बहिनीसँग बसेको भए हुन्थ्यो नि।
मलाई त उतापट्टि घरमा फिटिक्कै जान मन लागेको छैन शिशिर। बरु आफ्नै घरमा कतिखेर जाम अनि आफ्नै घरमा बसेर आराम गरौँ जस्तो भएको छ मनमा। अनि यस्तै यस्तै कुरा मनमा खेलिरहेका छन्।
ए अब त्यस्तो सोचेर हुन्छ त? यसै पनि अब त्यो घरमा सहकारीको ताला लागिसक्यो। अनि के दाइ, सहकारीका दुईजना ताला लगाउन आएको मान्छेलाई मैले सोधेको थिएँ अब यो घर के गर्नुहुन्छ भनेर।
अनि के भने त तिनीहरूले?
त्यो घर त सहकारीले पनि एउटा धनी मान्छेलाई बिक्री गरिसकेछ। अनि त्यो घर किन्ने धनी मान्छेले अब त्यो घर छिट्टै भत्काएर एउटा पक्की घर बनाउँदैछ भन्दै थिए।
भनेपछि अब मेरो घर भत्काउने भनेर भने होइन त?
खै त्यस्तै कुरा गर्दै थिए के अरे।
शिशिर, अब म यो ठाउँमा बस्दिनँ होला। बरु रितालाई पनि सँगै लिएर जान्छु अनि कतै गएर भाँडा माझेर भए पनि रितालाई पाल्छु अनि आफू पालिने कोसिस गर्छु। यो ठाउँमा त फिटिक्कै बस्न मन लागेन मलाई।
किन दाइ?
अब यो ठाउँमा बसेर आफ्नै अगाडि आफ्नै घर भत्केको कसरी हेरौँ मैले? कसरी हेर्न सक्छन् मेरा आँखाले?
त्यस्तो सोचेर हुँदैन दाइ, भाग्यमा लेखेर आएको कुरा भोग्नै पर्छ। अनि तपाईँको निधारमा यस्तै लेखेको रहेछ, अब लेखेको कुरा भोग्नै पर्यो के अरे।
बरु
हो नि, शिशिरले एकदमै सही कुरा भने।
मलाई एउटा कुरामा सहयोग गर्न।
कस्तो कुरामा दाइ?
तर म एकपटक हाम्री सौतिनी आमालाई भेट्न जाम न।
किन जाने के दाइ?
उनीसित मैले धेरै प्रश्नहरूको जवाफ खोज्नु छ। अर्काको जिन्दगीले यसरी अल्पत्र पारेर अनि समस्याका पहाडै पहाडहरू थुपारिदिएर जान यत्तिकै छुट छैन तिनलाई।
अब त्यस्तासित प्रश्न गरेर पनि के गर्नुहुन्छ र? तपाईँ त्यस्ताको अगाडि गएर प्रश्न तेर्स्याउनु भनेको तपाईँ झुक्नु हो। त्यसैले छोडिदिनुहोस्। अब एक दुई दिनपछि मन शान्त हुन्छ अनि के गर्ने कस्तो गर्ने भनेर सोचौँला।
शिशिर, जा त घर, म एकछिनपछि आउँछु।
ए दाइ पनि अब सँगै जाने हो, हिँड्नुहोस्।
कहिलेसम्म राख्छस् त हामीलाई तेरो घरमा?
कस्तो प्रश्न गरेको के दाइ तपाईँले? मेरो घर भनेको पनि त तपाईँको आफ्नै घर होइन र?
तेरो मनले यस्तो भन्ला अनि हाम्रो दाइको मनले त्यस्तो भन्ला, तर हाम्रो भाउजूको मनले त्यस्तो भन्दैन नि शिशिर। हामी त्यहाँ गएर बसेपछि त हाम्रो भाउजूको मन खिन्न भएको छ।
के कारणले खिन्न हुने हो र?
त्यो त भाउजूकै मनलाई सोध्न पर्छ।
चिन्ता नगर्नुहोस्, बरु जाम हिँड्नुहोस्। रिता भाउजू र बहिनीको अगाडि आफ्नो मनलाई बलियो बनाउने कोसिस गर्नुहोस्, नत्र बिचारी भाउजूको यो बिरानो ठाउँमा बिचल्ली हुँदा उहाँको मनमा के बित्छ भन्नुहोस् त। कसको फोन हो?
मधुको।
उठाउनुहोस् न।
हुन्छ।
लु मधुले किन फोन गरिन् त हौ बसन्तीलाई, हेरौँ है त।
हेलो
बसन्ते, तपाईँ कहाँ हुनुहुन्छ?
म यता शिशिरसित बाटोमा छु।
बुवाले कतैबाट खोजेर 6-7 लाख रुपियाँ जम्मा गरिदिनु भएको छ। अब एकैछिनपछि बुवा र म तपाईँको घरमा आउँदैछौँ।
अब ढिला भइसक्यो मधु, मिल्दैन अब।
कस्तो नमिल्ने हो र?
सहकारीले त हाम्रो घर अरू कसैलाई बिक्री गरिसक्यो रे।
उफ, अब के गर्ने त?
केही नगर्ने, अब हाम्रो घरबाट सबै सामानहरू निकालेर दाइको घरतिर लगेर राखेका छौँ। अब हामीहरू पनि केही समयसम्म दाइकै घरतिर गएर बस्ने।
छ्या, कस्तो समस्या भयो। यो कुरा अलि पहिल्यै थाहा पाउन पाएको भए त्यो लिलामी हुन आँटेको घर पहिल्यै बचाउन सकिन्थ्यो नि त।
हो नि साँच्चै दर्शकवृन्द, पहिले नै थाहा भएको भए मधुले पक्कै पनि उक्त घरलाई बचाउने रहेछिन्। बिचरी अहिले ढिलो भएपछि के भयो त?
हुन्थ्यो नि हुन त, तर तिमीले चिन्ता नगर, बिस्तारै बिस्तारै भगवान्ले बाटो देखाउँदै जालान् नि।
त्यो तपाईँको पापिनी सौतिनी आमाको घर कहाँ हो भन्नुहोस् त? म भर्खरै गएर त्यसको कपाल बुदालेर आउँछु। त्यस्ता पापिनीलाई यत्तिकै छोड्नु हुँदैन के?
भयो मधु, अब तातो रिस नगर। के गर्नु, मेरो भाग्यमा यस्तै लेखेको रहेछ। अब आफ्नो भाग्यमा लेखेको कुरा जसरी पनि भोग्नै पर्छ भनेर आफ्नो मन बुझाउन पर्ला नि त।
तपाईँले सधैँ यस्तै भनेर धेरै सोझो बन्ने काम नगर्नुहोस् के।
अनि तपाईँको र रिताको जबरजस्ती बिहे गराइदिने त्यो मामा भनाउँदो दलाल कहाँ छ? सुरुमा त त्यसलाई भेट्यो भने धोबी हान्नुपर्छ।
साँच्चै दर्शकबिन, मधुको हिम्मत त एकदम कडा छ है।
मलाई राम्रोसित थाहा छ यो सब भएको त्यसकै कारणले हो।
अब जे नहुनु थियो सबै भइसक्यो मधु। अब हामीले कसैसित पनि दुश्मनी मोलेर हुँदैन। बरु मेरो बारेमा यति धेरै चिन्ता गर्न भन्दा पनि आफ्नो बारेमा सोच अनि जर्मन जाने बारेमा सोच। सधैँभरि यताको चिन्ता गर्यौ भने उतातिर तिम्रो जर्मन जाने विषयमा पनि फेरि अर्कै हुन सक्छ, काम नबन्न सक्छ। यतातिर मेरो त भाइ छ, दाइ छन्, सबै कुरा बिस्तारै बिस्तारै मिलाम्ला नि त। बरु तिमी जर्मन गएपछि पो एक्लै हुने भयो त उता।
ठिक छ, चिन्ता नगर्नुहोस्। भोलि बिहान एकपटक ज्ञानु र म तपाईँ भाटा आउँछौ नि त।
मैले भनेको मान्छे हो भने अहिलेलाई तिमी यता नआऊ मधु।
आफ्नो साथी यस्तो समस्यामा परेको बेलामा अहिले नआएर कहिले आउने त?
तिमी बुझ्ने मान्छे हौ, त्यसैले बुझ्ने कोसिस गर। मैले भनेको मान्छे हो भने सकेसम्म अहिले तत्कालको लागि तिमी यता नआएकै राम्रो हुन्छ।
हस्, चिन्ता नगर्नुहोस् है, अहिलेलाई फोन राखे।
हस्।
के भनिन् र मधुले दाइ?
मधुले हाम्रो घर लिलामीबाट जोगाउनको लागि बुवालाई भनेर 6-7 लाख जति पैसा जम्मा गरेर राखेकी रहेछिन्। तर के गर्नु, अब ढिला भइसक्यो।
ओहो, मधुले तपाईँको लागि कतिसम्म गर्छिन् है दाइ? आज तपाईँको घर लिलाम हुँदा जति चिन्ता तपाईँलाई छ त्यति चिन्ता मधुलाई पनि भएको रहेछ। ढिलै भए पनि यत्रो आँट र हौसला दिन सकिने हेर्नुहोस् त।
त्यसैले त मैले
साँच्चै शिशिरले पनि एकदमै सही कुरा गरे। मधुले एकदमै बसन्तीको लागि त्याग गर्दै आएकी छिन् र गर्नेवाला पनि छिन्।
भन्छु नि, मेरो जिन्दगीको गुरु हो मधु, अनि मेरो दुःख सुखसित सँगै जुझ्ने जिन्दगीको सारथी हो मधु। कुनै बेला म त्यस्तो अवस्थामा थिएँ, घर न घाटको थिएँ, मेरा आफन्त थाहा थिएन, आफ्नो थरसम्म थाहा थिएन, घरसम्म थाहा थिएन, केही पनि थाहा थिएन। त्यो अवस्थाबाट उद्धार गरेर यस्तो अवस्थामा ल्याएँ। भएन भनेर आज मलाई फेरि अर्को ठुलो समस्या आइलाग्यो। यति ठुलो समस्यामा पनि सँगै जुझ्छु, तपाईँको समस्यालाई अलि पर सारिदिन्छु भनेर आज यति ठुलो साथ दिन खोजेकी थिइन्। त्यसैले मैले त मधुलाई कसै गरे पनि जिन्दगीभरि बिर्सिन सक्ने छैन।
त्यही त, अब
साँच्चै बसन्तीलाई मधुले एकदमै धेरै ठुलो गुण लगाएकी छिन्।
जेसुकै भए पनि रितासँग तपाईँको बिहे भइसक्यो। त्यसैले रिताको अगाडि सकेसम्म मधुसित धेरै फोनमा बोल्ने कोसिस नगर्नु होला के रे।
अब मधुसित यसै गरी फोनमा बोल्ने दिन पो कति छ र। अब हेर्दा हेर्दै मधु पनि जर्मन पुग्ने होली। जर्मन पुगिसकेपछि उनी आफ्नै काममा व्यस्त हुने होली। अनि यसै गरी फोनमा बोल्न कहाँ पाइएला र?
त्यही त, सोच्दा पनि कस्तो कस्तो लाग्यो आज मलाई।
किन शिशिर?
हेर्नुहोस् न, एउटा को को मान्छेले तपाईँको घर जोगाउनको लागि ढिलै भए पनि त्यत्रो पैसा जम्मा गरिदिएको रहेछ।
मधु मसित कहिल्यै पराई हुँदिनन् शिशिर, न त म मधुसित पराई हुन सक्छु। नियतिले ठगेर हामी एक अर्काबाट टाढा भएका मात्रै हौँ, तर सधैँभरि एक अर्काको मनमा एउटा असल साथी भने भइरहनेछौँ सधैँभरि।
हुन्छ दाइ, बरु अब हिँड्नुहोस् जाऊँ, गएर अब सबै सामान मिलाएर राख्नु पर्ला।
हुन्छ, हिँड अब।
दर्शकबिन, प्रेम होस् त यस्तो बसन्ती र मधुको। आज बसन्ती र मधु एकअर्का बीच टाढा हुँदै गर्दा पनि एकदमै सहयोग र सहयोग गर्दै आएकी छिन्।
सामान त भित्र ल्याएर राख्यौँ, अब गोठका डिगा बाक्सालाई के गर्ने होला रिता?
खै के गर्ने के, मैले त केही सोच्न सकेकी छैन।
अब गोठको डिङ्गा बाचा सबै बेचे भइगयो नि त, यहाँ ल्याएर राखौँ भने ठाउँ खाली छैन के रे?
सुस्त बोल्न, यति सानो कुरामा किन चिच्याएर बोल्नु पर्यो त?
म बोल्दाखेरि जहिले पनि तपाईँलाई नमिठो र चर्को त लाग्ने हो नि, कहिले मिठो सुन्नु भयो र मेरो आवाज?
कतिसम्म रिसाकिन् हो यो राधा भनाउँदी।
रिता, अब के गर्ने?
सोच बनाएका छौ नि, केही न केही गर्ने सोच त पक्कै बनाएका होला।
खै मैले त केही सोच्न सकेकी छैन दिदी। अहिले बसन्ते र शिशिर आएपछि सबैजना बसेर सल्लाह गर्नु पर्ला नि त।
हेर न, आज समयले तिमीहरूलाई यस्तो बिचल्नी बनाउन पुग्यो। तर चिन्ता नगर, केही समयको लागि घाम पानी ओताउनको लागि हाम्रो घर छँदैछ नि।
सबैजना सधैँभरि यतै मिलेर बसौँ भनेर भन्न सक्नुहुन्न र भाउजू?
भनेर मात्रै हुँदैन नानी, सबै कुरा पुर्याउन सक्नु पनि त पर्यो नि।
बाफ्रे, रिता र बसन्ते आउन नपाउँदै पुरा पो भनिन् त हौ।
आज मैले सबैजना यतै मिलेर बसौँ भनौला, तर सधैँभरि मिलेर बस्न सकेन भने के गर्ने त?
त्यो त तपाईँहरूको हातको कुरा हो भाउजू, मैले त सकेसम्म सबैजना मिलेर बसौँ भन्न खोजेको हो के रे।
भन्न र गर्न धेरै फरक पर्छ नानी। भन्नको लागि त कसैले आकाशको तारा टपक्कै टिपेर ल्याइदिउँला भन्ला, तर उसले भने जस्तो सजिलो त हुँदैन नि आकाशको तारा टिपेर ल्याउन।
यो राधाले केसम्म हेपेकी हौ देउरानी र नन्दलाई र बाफ्रे।
ल ल भाउजू, 2-4 दिनसम्म बसन्ती दाई र रिता भाउजूमा सोच्न सक्ने क्षमता छैन, बरु 2-4 दिन पछि सल्लाह गरे भइगयो त।
हो नि, एकदमै सही भनिन् रिमाले पनि।
बरु घाँस काटेर ल्याउनु पर्ने होला, रिता भाउजू र म गएर घाँस काटेर ल्याउँछौँ, हुन्न र?
पर्दैन पर्दैन, म गइहाल्छु नि, तिमीहरूले किन दुःख गर्छौ?
सँगै बसेपछि घरको काम सबैजना मिलेर गर्नुपर्छ के भाउजू। रिता भाउजू, बरु तपाईँ र म घाँस काट्न जाऊँ, शिशिर दाई र बसन्ती दाई आएपछि के गर्ने उहाँहरू सल्लाह गर्दै गर्नुहुन्छ। सकेसम्म हामी आइमाई मान्छेहरू छोरा मान्छेको अगाडि जान्ने भएर नबोलेकै राम्रो। हिँड्नुहोस् जाम बरु।
रिमा, भयो तिमीहरू नजाऊ, शिशिर आएपछि मैले पठाउँछु उसलाई घाँस काट्न। हेर त,
साँच्चै कविराजले आफ्नो बहिनी र भाइ बुहारीलाई एकदमै ख्याल राख्दै आएका छन्।
तिमीहरू धेरै चिन्तामा छौ, यस्तो बेलामा घाँस काटेर ल्याउन सकोला र?
चिन्ता र तनावले भोको पेट भरिँदैन दाई, भोको पेट भर्नको लागि त काम गर्नुपर्छ। त्यही पनि हामी राधा भाउजूले सोचे जस्तो यो घरका पाहुना होइनौँ क्यारे, हामीहरू एउटै घरको सदस्य हौँ, त्यसैले काम त बाँडेर गर्नु पर्यो नि। जाम भाउजू, हँसिया नाम्लो गोठतिरै होला।
हस् नानी। दाइ हामी गयौँ है।
राधाको त्यस्तो व्यवहारले र बोलीले गर्दा बिचरी रिमा र रिता तुरुन्तै काम गर्न जानु पर्यो।
छ्या, तपाईँको बहिनी त कस्तै मुख हाल्ने रहेछ, यस्तोसित कसरी बस्ने हो हामी?
चुप लाएर बस न तिमी, जे जे मिलाउनु पर्ने त्यो सबै मैले मिलाउँछु। म हुँदा हुँदै तिमी किन जाने हुनु पर्यो भन त?
म जान्ने भएर बोलेको होइन बुढो, जति यो घरमा मेरो अधिकार छ नि त्यति अधिकार त उनीहरूको छैन होला नि यसरी जान्ने भएर बोल्नलाई।
तिमी चुप्प लाएर बस, म सबै मेसो मिलाउँछु भनेको तिमीले किन सुन्दिनौ?
सुनेकी छु मैले, तपाईँको सबै कुरा सुनेकी छु अनि बुझेकी पनि छु। तर मैले अहिलेदेखि नै भन्दैकी छु नि, यो घरमा शरण लिन आएका मान्छेहरू मेरो अगाडि यसरी।
साँच्चै दर्शकवृन्द, अब राधाले देउरानी र नन्दलाई नक्कल बराबर व्यवहार गर्ने भएकी छिन्। दर्शकवृन्द, अर्को भागमा के कस्तो होला त यो सबै हेर्नको लागि त बाँकी नै छ, कृपया प्रतीक्षामा रहनुहोला। हस् त, धन्यवाद।